विदेशमा बस्ने नेपालीका लागि खुसीको खबर। यी 28 देशमा बस्ने नेपालीले निकै सस्तोमा एनटिसीकै सिम चलाउन पाउने। आखिर विदेशमा कसरी चलाउने त सस्तोमा नेपाली सिम? तपाई विदेश जाँदै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, विदेशमा पनि तपाईले अहिले प्रयोग गरिरहेको प्रिपेड वा पोस्टपेड सिम चलाउन सक्नुहुन्छ। सबै देशमा यो सेवा उपलब्ध नभए पनि नेपालीहरू जाने अधिकांश देशमा नेपाल टेलिकमको सिम चलाउन सकिन्छ। नेपाल टेलिकमले विदेशमा नेपाल टेलिकमकै सिम प्रयोग गर्ने प्रयोगकर्ताहरूका लागि पहिले भन्दा निकै नै सस्तो दरमा डाटा रोमिङ सेवा उपलब्ध गराएको छ। विदेशमा भएका नेपाल टेलिकमका प्रयोगकर्ताहरूले रोमिङ सेवा प्रयोग गर्दा सबैभन्दा बढी डाटा रोमिङ सेवा प्रयोग गर्ने गरेको र सेवा सञ्चालनमा रहेको मुलुकमा रहेका रोमिङ पार्टनरहरूसँग गरिएको सम्झौता अनुसार उक्त महसुल दरमा भारी कटौती भएकाले थप सस्तो दरमा सेवा सञ्चालन गरिएको हो। यसअनुसार अब नेपाल टेलिकमको पोस्टपेड तथा प्रिपेड सिम प्रयोगकर्ताहरूले विश्वमा रहेका 28 देशका रोमिङ पार्टनरहरूको नेटवर्कमा आबद्ध भई डाटा रोमिङ सेवा प्रयोग गर्दा सस्तो मूल्यमा डाटा सेवा उपलब्ध हुनेछ। अब नेपाल टेलिकमकै पोस्टपेड तथा प्रिपेड सिम प्रयोग गरी अस्ट्रिया, बहराइन, बंगलादेश, बेल्जियम, क्यानाडा, चीन, ग्रिस, हंगेरी, आयरल्यान्ड, इजरायल, इटली, जापान र कोरियामा सस्तो दरमा डाटा रोमिङ सेवा उपलब्ध हुनेछ। त्यसैगरी Malaysia, Myanmar, Netherland, Oman, Pakistan, Philippines, Qatar, Saudi Arabia, Singapore, Sri Lanka, Switzerland, UAE, UK, US र भियतनाममा समेत सस्तो दरमा डाटा रोमिङ सेवा प्रयोग गर्न सकिनेछ। डाटा रोमिङ सेवा प्रयोग गर्नका लागि ग्राहकहरूले अन्तर्राष्ट्रिय रोमिङ सेवा सुचारू गरेको हुनुपर्छ। पोस्टपेड तथा प्रिपेड ग्राहकहरूले नेपालमै रहँदा आफ्नो मोबाइलबाट *1415*7# डायल गरी वा प्रिपेड ग्राहकहरूले नेपाल टेलिकम एप मार्फत अन्तर्राष्ट्रिय रोमिङ सेवा सुचारू गर्न सकिनेछ। परिमार्जित दर रेट सस्तो र सुलभ हुने भएकाले रोमिङ सेवा प्रयोगकर्ताहरूका लागि डाटा रोमिङ सेवा उपयोगी हुने र सेवा प्रयोग गर्ने परिपाटीमा वृद्धि हुने अपेक्षा कम्पनीको रहेको छ। विदेशमा कसरी चलाउने त नेपाली सिम? नेपाल टेलिकमकै सिम अन्य देशको टेलिकम अपरेटरको नेटवर्कमा चलाउन सकिने सेवा रोमिङ सेवा हो। टेलिकमले यस्तो सेवा चलाउँदा लाग्ने महसुल दर पहिले भन्दा निकै कम गराएको हो। एसएमएस हेर्न भने शुल्क लाग्दैन। त्यसैले केही समयका लागि विदेश जाने वा विदेशमा बसेर पनि नेपालकै सिम मार्फत ब्याङ्क खाता चलाउनेहरूका लागि हाल नेपाल टेलिकमको सिम उपयोगी हुन्छ। यसका लागि अन्य देशको कुनै मोबाइल अपरेटरको सिम चलाउनु पर्ने झन्झट हुँदैन, तर रोमिङ सेवा लिन विदेश जानुभन्दा पहिला नेपालमै रहेको समयमा यस सम्बन्धी केही जानकारी लिएर आवश्यक कार्य गर्दा यो सेवा प्रयोग गर्न सहज हुन्छ। सबैभन्दा पहिले आफू जुन देशमा जान लागेको हो त्यो देशमा रोमिङ सेवा उपलब्ध भए नभएको यकिन गर्नुपर्छ। यदि तपाई अघि उल्लेख गरिएका देशहरूमा जाँदै हुनुहुन्छ भने सहज रूपमा प्रिपेड मोबाइलमा रोमिङ सेवा उपयोग गर्न सक्नुहुन्छ। यदि तपाई नेपालमा भएको समयमा रोमिङ सेवा एक्टिभ नगरी विदेश जानुभयो भने पनि त्यहीँबाट पनि यो सेवा एक्टिभ गर्न सकिन्छ।